पाइयो। अरे माछा पर्यो,
मसिनो।
मछली मछली हो जाएगा हमारा आज।
मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ गाइस। म आज तपाईँहरूलाई माछा मारेको भिडियो देखाउँछु। खोला डेन्जर बढेको क्या यतातिर। र मेरो यो न्यू च्यानल हो, यसलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। म चाहिँ दोस्तले माछा मारेको देखाउँछु है, कसरी मार्नुपर्छ। परेछ ल है खै, यति माछा मारेको। दोस्तको नाम के अरे?
मेरो साथी भनौँ न।
अँ साथी। परेन यार माछा, अलि बिचमा थापौँ न,
कहाँ त्यहाँ त
अलि बिचमा थाप्यो भने यसरी मार्नुपर्छ क्या माछा। कस्तो छ
टिकटक बनाउन आएको।
के बढेको खोलामा माछा मारेको भिडियो खिच्न आएको।
होइन, माछा मार्नु।
हरि बढेछ यार खोला चाहिँ साथीहरू, तर्न चाहिँ सकिन्न यो खोला अहिले, बहुत ठुलो छ। ऊ त्यहाँ पहिरो पनि झरेछ। यहाँ त ठुलो, यहाँ माथि पुल छ क्या ऊ। एउटा पनि माछा पाखाएन यार दोस्तले अहिलेसम्म। म खिचा खिचै गर्छु, दोस्तले कस्तो माछा खिच्छ। पाएँ क्या, पाइयो। ल है, एउटा भए पनि पाइयो।
मसिनो
अरे माछा पर्यो,
मसिनो।
मछली मछली हो जाएगा हमारा आज।
आज का सितन हे ये भन्ने, हाम्रो सितन यो हो आजलाई। कस्तो आहा, ए पर्यो, फेरि पनि पर्यो। चट्ट लाएर समात्या समात्या खाने यार दोस्तले फेरि। फेरि पर्यो
दोकान खोलेको छैन।
नै, भयङ्कर बढ्यो कि खोला फेरि,
यहाँ त गहिरो छ।
सकिन्न न यता। कस्तो पहिरो झरेछ यार त्यहाँनिर त। अहिले पानी पनि परिरहेको कि गाइस। आकाश हेर्न कस्तो छ, आकाश पनि रिसाइरहेको अवस्था। अब मारिन्न दोस्त, अब हामीले माछा
हामी माथि।
कता मासतिर उता, ल उता त म जान्न, अब म फर्किन्छु गाइज। मैले डेली तपाईँहरूलाई यस्तै यस्तै भ्लगहरू हाल्छु, दामी दामीको यो गाउँघरतिरको भ्लगहरू टक्क हाल्छु। आज माछा मारेको भिडियो हालेँ। यहाँ अप्ठ्यारो छ कि, यहाँ ढुङ्गा पनि छ। म चाहिँ अब घरतिर लाग्छु, विचार गरी गरी जानुपर्ने हुन्छ। मिलाई मिलाई यही गहिरो छ, कताबाट जाऊँ सक्दिनँ यहाँबाट, उताबाट घुम्न पर्यो। गाह्रो छ, गाह्रो गाह्रो। म यताबाट जान्छु घर। तर मलाई यहाँ खोलामा फेरि भिडियो खिच्न मन लाग्यो कि के रहेछ। तर्न चाहिँ म सक्दिनँ। मेरो युट्युब च्यानलमा 100 कि सब्सक्राइबर जहिले पुग्छ नि त्यो दिन म यो खोला तर्छु, जसरी भए पनि तर्छु केटा है। मलाई सपोर्टको खाँचो छ, सपोर्ट गरिदिन पर्यो, सब्सक्राइब गरिदिन पर्यो, राम्रो राम्रो भिडियोहरू हेर्न पर्यो। जाने यो मम्मीको छाता हो कि, अब घर जानुपर्छ। यो चाहिँ धान खेत है यहाँको, यस्तो बबाल हुन्छ यहाँको धान खेत, यस्तो छ। अनि यो धान चाहिँ रोपिसकेको। ल दोस्त जान्छन् रे, ल भन्दै गएँ, मासतिर गएर मार्छन् रे के दोस्तले अब माछा। धान खेत छ, खोला यसरी उता गयो त्यसरी दोस्त।
कुलै कुलो जताततै पानी नै पानी भइसकेको छ हाम्रो गाउँतिर। तर हाम्रो गाउँतिर चाहिँ डुबानमा पर्दैन हाम्रो गाउँ, किनभने खोला काठमाडौँ जस्तो नालीलाई छेकेर घर बनाएनन् यता, खोला एकदम बिन्दास तरिकाले हिँड्न पाउँछ। त्यसैले यी खेतमा नयाँ रोपाइँ, भर्खर रोपाइँ गरेको, उ त्यो अघि मैले देखाएको चाहिँ अलि अस्ति नै रोपाइँ गरेको। यहाँ मकै छ, अनि यो मकैलाई चाहिँ अब काटकुट पार्छन् नि त, अनि यस्तरी आली पनि यस्तरी लाउनुपर्छ कि। आली लाउने तरिका यो हो है गाइजहरू। तपाईँहरू देश विदेशमा हुनुहुन्छ भने मेरो भिडियो हेर्नु होला, मैले गाउँ छिमेक छर छिमेक सब देखाउँछु। हेर न खोला कति रमाएर हिँड्दैछ, बिन्दास तरिकाले रमाएर हिँड्दैछ होइन। मेरो गाउँ पनि बबाल छ के, बस्नलाई त रमाइलो छ। चट्ट मकै, मकै भनेको यस्तो हुन्छ है गाइज, रुखमै फलेको मकै हेर्नुहोस् त, यस्तरी फेदबाट फल्छ, यस्तरी धानचर फाल्छ, छोरो अगाडि बढ्छ। यहाँ कुलो छ, बाटो पनि छ सँगै, यो हो बाटोको नाली। यो रोपाइँ गर्ने बेलामा चाहिँ यो मकै सकै काटेर आली लाएर अनि रोपाइँ गर्छन् के बल्ल। मेरो गाउँ सानो गाउँ, म सानो गाउँमा बस्ने गर्छु, मेरो फ्यामिली सानो छ।
ल गाइस।
ल साथीहरू, नेक्स्ट भ्लगमा भेटौँला। अर्को भ्लग राम्रो सकेसम्म राम्रो दिने प्रयास गर्छु, अझै राम्रो बनाउँदै जानेछु। तपाईँहरूको सपोर्टको, तपाईँहरूको मायाको खाँचो छ, हेर्छु, हेर्दै गर्छु कतिको माया गर्नुहुन्छ। त्यसपछि भिडियो बनाउन जाँगर लागेछ भने बनाउँछु, नै भने छोडिदिन्छु है त गाइस। अहिलेलाई बाई भन्न चाहन्छु, अर्को भिडियोमा भेटौँला।